सो आजको ब्लग चाहिँ बब्बाल हुनेवालामा छ। त्यही हो।
मसला चाहिए रहेछ, म चाहिँ छामिरहेको भित्र केही छ कि क्या रबरको भनेर।
फाइनली गाइज हामी चाहिँ अहिले अब करिब करिब नजिक नजिक आइसकेका छौँ। यो गाडीको स्टेरिङ चाहिँ तपाईँको लेफ्ट साइडपट्टि तान्दो रहेछ क्या, लेफ्ट साइडतिर तानिरहेछ, त्यही भएर अलिकति गाह्रो भइरहेछ। सो हेलो एन्ड नमस्ते, hope you guys are fine. म पनि सन्चै छु है। So new day new vlog लिएर दिपेन डिपी फेरि पनि हजुरको स्क्रिन सामु आइसकेको छ है। सो आज चाहिँ अलिकति लेट आएँ, एकैचोटि बाटोबाट मैले स्टार्ट गरेको छु आजको भ्लग। सो देख्न सक्नुहुन्छ आज चाहिँ म सो गाडीमा छु है, देखिरहनु भएको छ होला। सो आज चाहिँ मेरो डेस्टिनेसन भनेको है हेर्दै गर्नु अहिले थाहा पाउनुहुन्छ। म एकैचोटि हजुरहरूलाई एकैचोटि सरप्राइज, एकैचोटि म चाहिँ उहाँ अगाडि बोर्डमा जे लेखेको छु त्यो देखाउँछु, त्यसपछि थाहा पाउनुहुनेछ ए कहाँ रहेछ कता रहेछ आजको डेस्टिनेसन भनेर होइन। सो त्यही हो। सो अब भिडियोलाई हेरिदिनु होला, साथ दिनु होला, माया साथ सपोर्ट त पाइरहेको छु, अझ पनि पाउने आशामा छु है। सो गाइज त्यही हो, अब आजको भ्लग के कस्तो हुन्छ होइन, सो तपाईँहरूलाई म अगाडि अब देखाउँदै लानेछु है। सो गाइज म चाहिँ अहिले अब यो तपाईँको त्यहाँ अपार्टमेन्टबाट निस्केर अब अहिले एकैचोटि म हाइवेमा आइसकेको छु। सो देख्न सक्नुहुन्छ। सो तपाईँहरूले अहिले चाहिँ म यहाँ तपाईँको जडीबुटी चोकमा छु, रेड लाइटमा छु म अहिले चाहिँ। सो भिडियो हेर्दै गर्नु होला, साथ सपोर्ट दिनु होला, त्यही भन्दै है। यता आउँदैछु म चाहिँ, देख्न सक्नुहुन्छ। सो त्यही हो। अब एकैचोटि हामी फेरि अगाडि अब कुन ठाउँमा जान्छु भनेर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छुइनँ। सो बाटोमा देखाउँदैछु होइन। सो तपाईँ हेर्दै गर्नु होला भिडियोलाई, र तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ कहाँ जाँदैछ भन्ने कुरा होइन। सो त्यही हो, अब हामी एकैचोटि अगाडि भेटौँला। यहाँबाट अब जाम खुलिसकेको छ, खुल्दैछ। सो देख्न सक्नुहुन्छ है। त्यही हो, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। त्यही भन्दै म अगाडि बढ्दैछु अझै पनि गाइज है। सो अब बाटो हेरेर गेस त गरिसक्नु भयो होला कहाँ जाँदैछ भन्ने कुरा। सो पक्कै पनि तपाईँहरूको गेस मिल्न सक्छ। सो कमेन्ट अन बिलो है। त्यही हो, ल हामी फेरि अगाडि भेट्नेछौँ, त्यो भन्दै अगाडि भेटौँ चल। सो फाइनली गाइज you can see है, अब हामी चाहिँ यो कमल विनायक आइसकेका छौँ होइन। सो कमल विनायक चोक हो यो चाहिँ, देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईँ सिधा अगाडि मेरो गाडी जतातिर फर्किरहेको छ होइन, जुन अगाडि स्ट्रेट गयो भने चाहिँ तपाईँ कहाँनिर निक्लिनुहुन्छ, कता निक्लिनुहुन्छ भन्ने कुरा तपाईँ आफूलाई थाहा छँदैछ है। सो आजको सरप्राइज चाहिँ मैले अझ पनि भनिसकेको छुइनँ यो ठाउँ भनेर चाहिँ होइन। सो अझ पनि म तपाईँहरूलाई अझ पनि सरप्राइजमा राखिरहेको छु, अगाडि भन्नेछु होइन कहाँनिर जाँदैछौँ हामी, कता जाँदैछौँ भन्ने कुरा तपाईँले भिडियो हेर्दै हुनुहुन्छ होइन, सानो भइरहेको छ भन्ने मलाई आशा छ होइन। त्यही हो। सो एकैछिन हामी चाहिँ यहाँ काम परेर रोकेको छौँ भक्तपुरमा, यो कमल विनायक चोक हो। सो देख्न सक्नुहुन्छ। सो म चाहिँ यहाँ छु है। अब आज यो ड्याटसनमा पनि जस ट्राभल गरियो, खुसी लागिरहेछ। त्यो देख्न सक्नुहुन्छ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ कोही भने होइन, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है प्लिज गाइस। मेरो यो सानो रिक्वेस्ट पनि छ। त्यही हो, अब अरू त धेरै के भन्नु है, अब ड्राइभ गरिरहेको छु।
चाहे रहेछ, म चाहिँ छामिरहेको भित्र केही छ कि क्या रबरको भनेर।
सो गाइस त्यही हो, भिडियो चाहिँ हेरिदिनु होला है, अनि मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही भन्दै फेरि हामी यहाँबाट अगाडि बढ्छौँ। त्यो अब कहाँनिर जाँदैछौँ भन्ने कुरा पक्कै पनि तपाईँहरूलाई चाहिँ जानकारी भइ नै सकेको छ है। सो तर पनि एकछिन अगाडि फेरि लगेर तपाईँहरूलाई देखाउनेछु, अगाडि भेटाउनेछु। त्यो भन्दै है भिडियोलाई हेरिदिनु होला। त्यही हो।
देख्न सक्नुहुन्छ। सो यो कुन बाटो हो भनेर तपाईँहरूलाई थाहा छँदैछ पक्कै पनि, यदि आइरहनु भएको छ भने होइन। त्यही हो, फेरि अझ अगाडि भेटौँला हामी फेरि पनि। यो गाडीको स्टेरिङ चाहिँ तपाईँको लेफ्ट साइडपट्टि तान्दो रहेछ क्या, लेफ्ट साइडतिर तानिरहेछ, त्यही भएर अलिकति गाह्रो भइरहेछ। खासमा त स्टेरिङ त अब सेन्टरमा हुनुपर्ने हो, लेफ्टपट्टि चाहिँ अलिकति बढी तानिरहेको छ। अब सायद रडको केही प्रब्लम हुनसक्छ, केही मिस्टेक हुनसक्छ, अब त्यही हो। सो देख्न सक्नुहुन्छ, हामीले यसलाई ओभरटेक गर्नैपर्छ अब। फाइनली गाइज हामी चाहिँ अहिले अब करिब करिब नजिक नजिक आइसकेका छौँ होइन। सो देख्न सक्नुहुन्छ हिल साइड है, तपाईँ टोटली नै यता चाहिँ हिल साइड हो। मौसमको लागि भन्नुपर्छ भने एकदम नै चिसो छ, यतातिर चाहिँ चिसो हुन्छ है विशेष गरी। सो करिब करिब अब हामी हाम्रो डेस्टिनेसनतिर पुगिसकेका छौँ है। अब त्यही 7 किलोमिटर्स जति होला मेबी। सो को को आउनुभएको छ यतातिर त्यो कमेन्ट डाउन बिलो है, मलाई चाहिँ त्यही हो। सो आजको ब्लग चाहिँ बब्बाल हुनेवालामा छ, त्यही हो। यो खतरा कपिराइट हानिदिन्छ जस्तो मलाई चाहिँ अहिले है। यो म्युजिक बजिरहेको छ गाडीमा, सो म्युजिकले गर्दाखेरि अलिकति कपिराइट हानिदिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब खरिपाटी आइपुगेको छौँ अहिले चाहिँ, अब थाहा देखिहाल्नु भयो होइन। यो चोक तपाईँहरूलाई थाहा नै होला सायद है। ओइ खतरो हौ, ओइ दादा, यहाँको दादा हो क्या यो त, कति हो डगी पनि यहाँ त यार। सो गाइज अब थाहा पाइ नै सक्नुभयो तपाईँहरूले होइन कहाँ जान लागेको भन्ने कुरा। पक्कै पनि हामी तपाईँको गेस एकदमै 100% मिल्न गइरहेको छ। हामी नगरकोट जाँदैछौँ। सो वे टु नगरकोट है। नगरकोट, अब नगरकोटमै गएर भेटौँ ल। सो त्यतिन्जेलसम्म भिडियोहरू साथ दिनु होला है त। बाटो चाहिँ एक्स्ट्रा छ यहाँको, हिल साइड बाटो हो गाइज है। सो देख्न सक्नुहुन्छ आजको भ्लग चाहिँ अलिकति एक्स्ट्रा नै भएको छ। सो त्यही हो, अब हिल साइड नै सुरु भइसकेको छ। हामी अब धेरै रिस्क पनि नलिउँ। सो ओके है त, हामी फेरि अगाडि भेटौँला। राइट, थाक्यो थाक्यो, गाडीमा पनि थाकिँदो रहेछ यार। Finally you can see guys, हामी नगरकोट पुगिसकेका छौँ है। सो तपाईँलाई अब नगरकोट राइट, नगरकोटमा अब अवतरण गराउँदैछु। सो हामी नगरकोटमा आइसक्यौँ। नगरकोटमा आइसक्यो हामी। सो नगरकोटको यो यस्तो दामी भ्यूमा हेर्नुहोस्। अब तपाईँहरूलाई म अलिकति अगाडि लिएर जाँदैछु है गाइस, अब अलि अगाडि लिएर जाँदैछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ, म अगाडिबाट यहाँको भ्यूहरू देखाउँदैछु तपाईँहरूलाई म है, हेर्न सक्नुहुन्छ। अब है त। सो अब त्यही हो, ड्यान ट्यान म तपाईँहरूलाई अब देखाउँदैछु यहाँको भ्यू है। ओभर मोस्ट ब्युटिफुल छ यार भ्यू त यार, के भन्ने यार है। यो क्यान सी गाइस, ल तपाईँहरू देख्न सक्नुहुन्छ। आमामामा, अझ बादल अलिकति लागेको हो, हल्का हुन त आकाश खुल्लै छ है, देख्न सक्नुहुन्छ। सो है, जति यो क्यामेराले निहालेको छ, जति यो क्यामेराले देखेको छ होइन, यो त केही होइन कि क्यामेरामा हेर्नुको खासै केही मजा छैन जति हाम्रो खुल्ला आँखाले निहालेको छ यो एरियालाई होइन, खुल्ला आँखाले देखिरहेको छ। सो लास्ट रमाइलो भयो यार, आयो एकदम एक्साइटेड छु यार, कस्तो मजाको ठाउँ हो यार। वेट, बवाल दामी, बवाल दामी। सो गाइस, तपाईँहरू पनि आउनु भएको होला कतिजना है, अब आउनु भएको को को छ है, कमेन्ट अन बिलो होइन। सो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, को को आउनु भएको छ, को को आउनु भएको छैन यो ठाउँमा चाहिँ होइन। सो स्पेसली अब म पनि एकदम कम नै आएको छु यो, तर यहीँ नै चाहिँ आएको छुइनँ म होइन, यहीँ नै चाहिँ आएको छुइनँ, तर माथि चाहिँ गएको छु। सो त्यही हो। के हो यो, यो के हो यस्तो, यो के हो यो नेपालीको बानीहरू फेरि। यो साइड हेर्नु न ल, बब्बाल छ यार।
त्यही हो गाइज है।
आमामामामामामामा यार, के के मात्रै हेर्ने हो कि अब यहाँबाट। You can see guys है। सो त्यही हो, अब म तपाईँहरूलाई फेरि एकछिनपछि अगाडिको पनि दृश्यहरू देखाउँछु है। सो अब यहाँबाट पहिला गीत होइन क्या, गीत होइन क्या, गीत बज्ने नै होइन क्या यो ठाउँमा। दामी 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 यो। अब यहाँनिर एकछिन पार्किङ गरिदिउँ होइन। ह्यान्डब्रेक तानौँ, फेरि यसको ह्यान्डब्रेक यस्तो रहेछ क्या, ह्यान्डब्रेक पनि यहाँ लम्म तान्ने क्या, लम्म तान्ने खालको रहेछ क्या। यो हो नि त मजा, यो हो नि त मजा होइन। यसो देख्न सक्नुहुन्छ। बबाल भएछ, बबाल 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 भएछ, बबाल। साला माकाडकट बबाल मजा आयो, बबाल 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 यार। सो गाइज तपाईँहरू पनि होइन भिजिट गर्न सक्नुहुन्छ है। बबाल छ बाटो, कहीँ पनि कहिले नराम्रो छैन, बाटो एकदम नै राम्रो छ होइन। स्पेसली बाटो चाहिँ बब्बालै बनाएको छ यहाँको है। वाह, यो त तलको बाटो कहाँ जाने बाटो हो यार, यो बाटो कहाँ जाने, यो बाटो पनि खतरा बनाएको रहेछ नि त नि। You can see guys है, यो बाटो पनि खतरा बनाएको रहेछ। ल यो कहाँ जाने बाटो हो, कमेन्ट अन बिलो, कसलाई थाहा छ होइन? मलाई चाहिँ थाहा छैन यो कहाँ जाने बाटो हो। लास्ट बब्बाल दामी यार, यहाँ त लास्टमा हालेर ड्याङ्ग खिच्नु पर्ने रहेछ यार, सही मजा आउने रहेछ।
ए यहाँ पुग्ने त्यहाँबाट।
टावर पुग्नको लागि चाहिँ अझ अगाडि जानुपर्छ हामी है। सो गाइज टावर पुग्नको लागि चाहिँ अझ अगाडि नै जानुपर्छ। सो त्यही हो, अब धेरै कुरा नगरौँ, सरासर भिडियो हेर्ने। यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन, यस्तो यस्तो भिडियोको लागि। त्यो हो। अनि अगाडि रहेको बेल आइकन पनि टिङ्ग थिच्न नबिर्सिनु होला, त्यही भन्दै होइन। सो अब फेरि अगाडि भेट्नेछु है त। सो ओके, ल हेर्दै गर्नु होला है त भिडियो।
गयो सानो नानीहरू पनि। हावा चाहिँ खतरा चलिरहेको छ यहाँ, बब्बाले चलिरहेको छ, देख्न सक्नुहुन्छ है। आमामामा। सो यहाँ चाहिँ चिल आउट गर्नलाई मान्छेहरू टन्नै आएका छन् होइन, देख्न सक्नुहुन्छ है, टन्नै छन् चिल आउटको लागि यहाँ। त्यही हो, अब हाम्रो पनि आइरहेको रहेछ। सनराइज सनसेटको बेलामा चाहिँ मजा आउँछ यहाँ। हो त। कस्तो मजा यस्तो बब्बाल देख्छ माउन्टेन। अब त्यही हो। दामी हेर्नु त गाइस, सो देख्न सक्नुहुन्छ। फोटो हान्ने हो तपाईँहरूको? हान्ने भए हानिदिनुहोस्।
हम लोग का
अँ।
उधर नहीं जाएंगे।
ठिकै।
नहीं, हम उधर नहीं। राहुल, एक पिक्चर ऐसा चाहिए इधर एक बार।
ग्राउंड ही है बाबू। You can.
नहीं, I will not.
कैसा चाहिए?
ये रोड के बाद हम लोग को।
सो गाइस, यस्तो यस्तो बबाल बबाल सिनहरू देख्न चाहिँ यहीँ आउनुपर्छ क्या फेरि, त्यही हो है त। अब फोटो खिच्न त अब फोटो खिच्ने कोही पनि भएन। सो यहाँ हेर्नु भिड मान्छेको, ल हेर्नुहोस्, बबाल रमाइलो छ है। सो धेरै पछि आएको म पनि नगरकोट होइन, धेरै पछि आएको हो। सो त्यसैले मलाई पनि एकदमै खुसी लागिरहेछ। बाटो पनि एकदम बब्बाल बनाएको छ, बाटो पनि राम्रो बनाएको छ होइन। यस्तै छ बाटो होइन नगरकोटबाट चाहिँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले है। त्यही हो, यहाँनिर पुरै फोटोसुट भइरहेको। ल ओके है त। सो फेरि अब अगाडि भेट्छ है त हामी। ल ओए कहाँ फ्ल्यास लाइट बल्दा फेरि छ। मिस्टिक माउन्टेन चाहिँ यहाँ छ गाइस, सो देख्न सक्नुहुन्छ तपाईँहरूले है। मिस्टिक माउन्टेनभन्दा चाहिँ अझ अलिकति हाइटमा चाहिँ, यो हाइटमा छ हामी चाहिँ अहिले बसिरहेको एभरेस्ट महादेव चाहिँ है। सो देख्न सक्नुहुन्छ यहाँनिर छ यो चाहिँ है, यहाँनिर छौँ हामी चाहिँ। अब त्यही हो, गाडी चाहिँ माथि नै बस्ने भयो, अब एक्लै हुने भयो, गाडीहरू चाहिँ छैन होइन। अब देख्न सक्नुहुन्छ यहाँ मिस्टिक माउन्टेन चाहिँ त्यहाँ तल रहेछ। अब पार्किङको लागि चाहिँ तनावै भयो, छैन। अब के गर्ने त, अब यस्तै हो। सो आजको यस्तो यतै हुने भयो। ल गाइस, फेरि अगाडि भेटौँ है त।
अलिकति मौसम चिसो चिसो हुँदैछ। अब यहाँ आज मैले केही पनि लिएर आइनँ माथिबाट चाहिँ, अब उता गर्मी थियो काठमाडौँमा होइन। सो हट हट टीसँग रम्दैछु म यहाँ, देख्न सक्नुहुन्छ। त्यही हो, अब अहिलेलाई अब यो तातो तातो चियासँगै रम, त्यही हो। अब अगाडि उताबाट बुक गरेनौँ हामीले चाहिँ। अब यहाँनिर सोचेको जस्तो भएन अलिकति, मैले चाहिँ त्यही हो। अब अलिकति टेन्सन भइरहेको मलाई। म तपाईँहरूलाई भन्छु नि पछि के हो भनेर। सही मजा आइरहेछ। टी चाहिँ नि बब्बाल भयो ल, राम्रो छ, मिठो छ। सो अनि के कस्तो लाग्दैछ, के कस्तो कमी कमजोरीहरू छ भने पनि भनिदिनु होला गाइस है, कमेन्ट not below है। अनि तपाईँहरूलाई थाहा नै छँदैछ, अनि नयाँ नयाँ नै हो होइन। सो त्यस कारणले गर्दाखेरि कमेन्ट गर्न चाहिँ नछोड्नु होला है त। ठिकै, फेरि अगाडि भेट्छु। देख्न सक्नुहुन्छ है। अब चाहिँ म खाना खान लागेको छु। सो त्यही हो, अब खाना लाग्छु म चाहिँ यहाँ है। अब खाना खाएर फेरि अगाडि भेट्नेछु है त। ल गाइज, म चाहिँ अब आइसकेँ होइन रुममा। मेरो चाहिँ रुम यस्तो रहेको छ आज, हेर्नु न, अब बवाल भयो कि रुमै छैन रहेछ क्या, रुमै छैन रहेछ होइन। मासला बल्ल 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 म चाहिँ पापड पेल्दा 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 बल्ल बल्ल होइन एउटा रुम फेला पऱ्यो। त्यही पनि मायाको मायाको डक्सी यत्रो ठुलो बेड अब के गर्नु, यत्रो सानो फेरि यता पनि के गर्नु, तनाव बनाइदियो नि मासला, त्यही बिजोगै भयो। सो यहाँबाट देख्न सक्नुहुन्छ यताको बाहिरको भ्यू है। सो लभली भ्यू देख्न सक्नुहुन्छ यहाँनिर। सो अब आज ल मच्छरले चाहिँ हान्छ कि जस्तो लाग्यो यार, ल्यान हान्छ कि जस्तो लागिरहेको छ मच्छरले चाहिँ। तर दामी चाहिँ दामी रहेछ। अब यस्तै हो, दामी भयो पनि नदामी भयो पनि होइन, मच्छर चाहिँ छ होइन। अब मच्छरको धुप चाहिँ माग्नुपर्ने हो कि के हो, अब डङरङ्ग दिनु पर्ला होइन, डङरङ्गै दिनु त हो नि गाइस होइन, के भन्नु त अब होइन। सो अब त्यो यहाँनिर चाहिँ यस्तो छ, मच्छरको धुप चाहिँ के छ पनि होइन। यहाँनिरबाट सानो विन्डो रहेछ, यहाँनिर पनि सानो विन्डो रहेछ होइन। सो अब एट किराइमा किरै किरा आइरहेछ, के हो कहाँबाट आयो क्या। सो यस्तो रहेछ है एभरेस्टको। अब बियरको बोतल पनि रहेछ, तर मा बियर चाहिँ छैन कि। डक्सी के हो यो? ए म चाहिँ थामिराखेँ भए राखु राखु यो उयो रहेछ नि त हिमालयनको होइन। मसला चाय रहेछ, म चाहिँ छामिराखेँ भित्र केही छ कि क्या रबरको भनेर। चाय रहेछ, म चाहिँ छामिराखेँ भित्र केही छ कि क्या रबरको भनेर। यो सुगर सुगर होइन, अनि टिब्याग कफीहरू। ओके, अब यता सुतौँ कि यता सुतौँ भयो, एक्लै छु है मा कसम। अब के भन्ने क्या, अब मा टोइलेट बाथरुम चाहिँ कस्तो छ हेरौँ न। टोइलेट बाथरुम हेरौँ हेरौँ, टोइलेट बाथरुम ठिकै हो, तर यो रुममा त कति भएको छ मान्छे नआएको है त्यस्तो लाग्यो मलाई चाहिँ। यो रुममा मान्छे नबसेको चाहिँ धेरै भइसक्यो जस्तो लाग्यो क्या, किनभने डक्स खै केही छैन यार। बट अब चलेका जेसुकै होस् है। सो गाइज, अब खाना पनि खाइयो होइन, अब हामी चाहिँ सुत्नुपर्छ होइन। अब भोलि बिहान फेरि hello guys, good morning, new day new vlog भन्नुपर्छ, तर न्यू डे न्यू भ्लग भन्दिनँ किनकि होइन यही भ्लग अब बिहान आउँछ होइन, बिहान पनि अलिकति थोरै सुट गर्नु पऱ्यो नि कि के हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि भोलि बिहानको टुङ्गिन्छ क्या यो भ्लग चाहिँ। त्यही हो, त्यही भन्दै गाइज है देख्न सक्नुहुन्छ म चाहिँ सानो कोप्चोरमा छु अहिले होइन। यो ल अब यहाँबाट निस्क्यौँ हामी, यहाँबाट निस्क्नुपर्छ होइन। त्यही हो, अब के अब नाना खोलेको पनि हेर्ने हो र होइन नि होइन, नाना खोलेको त हेर्ने होइन नि, नाटी नाटी होइन है। अब त्यही हो, जता सुते पनि अब डाङराङै है। अब कता सुतौँ, यस ठुलोमा सुतौँ कि यस सानोमा सुतौँ? ओहो यार खतरा लाइट देख्यो होला नि गाइस मलाई त होइन, सेतो देख्यो होला होइन। आमामा जालो लाग्यो क्या, जताततै जालो लागेछ यो मा जालो चाहिँ किन लाग्यो? सो अब मोबाइल चार्ज गर्नुपर्छ, ऊ यतापट्टि पल्टिनु पऱ्यो क्या, यतापट्टि होइन मोबाइल चार्ज त्यहाँ रहेछ होइन, मोबाइल चार्ज गर्नुपर्छ। सो यतैपट्टि पल्टिनु पऱ्यो है त। सो यतैपट्टि टकटकाउने, यतैपट्टि पल्टिने ल।
यतैपट्टि हान्दैन नि ल, टकटकाइदिएँ परै पर्छ के हो के हो, ब्लड पनि छ मलाई यहाँ त ट्याक कसले ल्याएर नचाहिने काम गरेको कि हो, ब्लड पनि छ त यार यहाँ त यार, घिनै लाग्यो यार माछा के हो के हो। यहाँनिर चार्जिङ पोइन्ट भएको भएर यतापट्टि पल्ट्यौँ भनेको, त्यतापट्टि चार्जिङ पोइन्ट छैन रहेछ गाइज। सो त्यही हो, अब जे भयो भयो, के गर्ने त, यसलाई टावल ओछ्याएर सुतिदिन्छु नि म पनि कम त छैन नि त। डक्स यही टावल ओछ्याउने हो, यसै माथि पल्टिदिइहाल्ने हो, पल्टिहाल्ने हो, यसमा पल्टी मार भन्थ्यो। अब भएन भने मर्छ, धुनमा मर्छ अहिले। पैसा मात्र महँगो क्या, केही छैन क्या मा। अब यो बेडसिट त मा हालिदिनुपर्छ नि यार। यो टावल हाल्ने हो, यो टावल हालेर सुत्ने अब यहाँनिर यसरी क्या, के भन्नु होइन त अब जस्तो। अब कस्तो टाइममा हिँडेँ क्या नमा कपडा बोकेको छ मैले है, चेन्ज गर्ने कपडा पनि बोकेको छैन। साला मलाई फेरि मिलेन भने के नमिला के नमिला हुन्छ क्या। यस्तो यो मिलेन भने चाहिँ मलाई एकदमै आदेश लाग्छ क्या। गाइस अब यतिकै हो आजलाई। अब यहीँ दिनुपर्छ अब है। ए जहाँ सुत्यो नि आफ्नै हो क्या, यता सुत्यो भयो यता सुत्यो भयो, तर अहिले चाहिँ स्पेसली यहाँ मोबाइल चार्ज गर्नुपर्ने भएको भएर यतैपट्टि ढल्किदिने हान्छु क्या है त। ल अब अहिले के भन्नुपर्छ मैले, गुड नाइट भन्नुपर्छ। अब बाँकी भोलि बिहान फेरि यही बेडबाट गुड मर्निङ भनेर आउँछ होइन। त्यतिन्जेललाई स्टे सेफ स्टे हेल्दी है। तपाईँहरूको पनि रात राम्रो बितोस् भन्दै होइन, यो टाउको भिनाएको छ। रात चाहिँ तपाईँहरू पनि खतरा राम्रो बितोस् होइन। त्यही हो गाइस, त्यही भन्दै देखिरहनु भएको छ यहाँ झ्याप्प। अब यसैलाई अँगालो हालेर सुत्ने हो होइन, यसलाई अँगालो हालेर सुत्ने। आजलाई यत्तिकै काम चलाउँ, देखा जाएगा अब के गर्नु त अब। यता राखिदिउँ अब set. So good night guys है त। सो हेलो नमस्ते है। यतिखेर चाहिँ म उठिसकेँ, उठेर फ्रेस पनि भएर आइसकेँ होइन। सो राति चाहिँ त्यस्तो खासै निन्द्रा लागेन, निन्द्रा परेन होइन, ओभरै स्याल कराउँदो रहेछ गाइज है। सो अब भन्नुपर्दाखेरिमा चाहिँ म फ्रेस भइसकेको छु कि फ्रेस भइसकेको छु। अब ब्रेकफास्ट के हुन्छ हेरौँ है, ब्रेकफास्ट गर्नु पर्ला। सो ब्रेकफास्ट गरेर अनि त्यसपछि अब आजको यो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ है। तपाईँहरूले हेर्नु पाउनुहुन्छ भरे भोलितिरसम्ममा आइपुग्छ यो है। त्यही हो, ज्यान पनि कस्तो भएछ यार ननिदाएर क्या है, आँखा पनि पुरा स्वेलिङ भएको जस्तो भएछ। सो होप सो सबैले अब होइन यो भिडियोलाई हेरिदिनुहुन्छ होइन, स्किप नगरिकन। अनि के कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्दै होइन अब आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु होइन। फेरि अब अर्को भिडियो त बनाउनै बाँकी नै छ, त्यसैले गर्दाखेरि ल हामी फेरि अगाडि भेटौँला गाइस है। साथ नछोड्नु होला, साथ दिइराख्नु होला होइन। तपाईँको हात समय समय म पनि तपाईँ पछि पछि नै हुनेछु, तपाईँसँगै हुनेछु हरदम होइन। त्यही भएर च्यानललाई सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु है त। त्यही हो, अब टी सर्ट लगाउनु पऱ्यो है, अब टी सर्ट सिसर्ट लगाइदिउँ अनि सर्लक्क लगाएर बाहिर गइदिउँ एक लट होइन। अनि हेरौँ बाहिरको दृश्यहरू कस्तो देख्छ। अर्को भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, फेरि पाउनुहुन्छ यहाँको अलिकति रहल पहल। क्याप लगाउँ होला कि नलगाउँ होला यार, एकछिन त यत्तिकै छोडिदिनु पर्ला कपाललाई, के लगाइरहनु क्याप पनि खोइ, जतिखेर पनि क्याप के लगाइरहनु, कपाल पनि ठिकै छ जस्तो लाग्छ। ल गाइस भिडियो लामो हुन्छ है, त्यसैले अब ल आजलाई यति। भिडियोहरू साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला अलि होइन। अलि च्यानललाई अलि ग्रो अप गर्नु पऱ्यो क्या, अलि सब्सक्राइब पनि पुगेन क्या, सब्सक्राइब गरिदिनु पऱ्यो क्या साथीहरू। किन किन के भइरहेछ, के मिलिरहेको छैन है, मलाई थाहा छैन। च्यानललाई सब्सक्राइब चाहिँ गराइदिनु पऱ्यो क्या साथीहरूले, यसो जोड गरिदिनु पऱ्यो है त। आँखा पनि रातो भएछ यार, डक कस्तो भएछ। ल ल ल ल, जति हेऱ्यो पनि त्यही हो यो फेस। ल है त, ल ओके बाई।